हामी रत्नपार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर
कम्तीमा पनि तथ्यलाई नाङ्गो रूपले छोप्ने कोसिस र धुवाको पर्दा लगाएर छोप्ने कोसिस नगरौँ। अब एक हप्ताभित्रमा, केही दिनभित्रमा, त्यो 30 दिनभित्र गर्ने भनिएको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता र घोषणा यो रोस्ट्रमबाट सरकारको तर्फबाट गृहमन्त्रीजीले गर्नुभएको छ, अब तत्काल त्यो छानबिन समिति गठन गरेर अब यी सबै भावनाहरूलाई अझ एकीकृत गर्न, केन्द्रीकृत गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। अनि यो तथ्यलाई धुवाको पर्दा लगाएर छोपिन्छ। सरकार कुनै पनि बहानामा त्यो जिम्मेवारीबाट नपन्छियोस्, हामी यो आग्रह पनि गर्न चाहिराखेका छौँ। अर्कोतिर 30 दिनभित्र जे सरकारले छानबिन अध्ययनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ, प्रमुख प्रतिपक्षी दल लगायतसँग जे सहमति गरेको छ, जुन सहमतिको आधारमा संसदलाई सुचारू गर्ने सहमति बनेको छ, अब त्यसलाई 30 दिन लगाउने होइन, 29 दिनसम्म पुर्याउने होइन, केही दिनभित्रमा, अब 1, 2, 3, 4 दिनभित्रमा। आज पनि यहाँ मान्यज्यूहरूले नारा त विभिन्न थरीका लगाइराख्नु भएको छ। अघि प्रमुख सचेतकजीले बोल्ने क्रममा मैले बुझेको कुरा छानबिन समिति गठन नहुन्जेलसम्मको लागि सदन अवरुद्ध हुने कुरा हामीलाई जानकारी गराउनु भयो।
मान्य सदस्य के को लागि उठ्नु भएको छ? के नियमापत्ति हो, के हो, के अन्तर्गत कहाँ हो?
यो 20 अन्तर्गत मैले नियमापत्ति गर्नुपर्ने महसुस भएर कुरा राख्न खोजेको सम्मान्य सभामुख महोदय, हामी बजेटमाथिको छलफलमा छौँ र यो छलफलका क्रममा यो बैठक कसरी चल्नुपर्ने हो, कस्तो वातावरण बनाउनु पर्ने हो, हामी सबै सदस्यहरूले कस्तो मर्यादा पालन गर्नुपर्ने हो र कस्तो मर्यादाका बिचमा यो बैठक गर्नुपर्ने हो, म यो ध्यानाकर्षण गराउन चाहन्छु। हामी रत्नपार्कमा छौँ कि शहीद गेटमा छौँ कि कलङ्कीमा छौँ कि पोखरा चिप्लेढुङ्गामा छौँ, मैले बुझ्न पाइनँ, बुझ्न सकिनँ। मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी, मान्य सदस्यहरूका कुर्सी रोइराखेका छन्। कुर्सीले मान्य सदस्यहरूलाई भेट्न पाएका छैनन्।
मान्य सदस्य, यहाँको ध्यान आकर्षण भएको छ यहाँको कुराको, त्यसैले मान्य सदस्य आसन ग्रहण गर्नुहोस्।
त्यसो भएर यो चाहिँ बसेर।
मान्य सदस्य आसन ग्रहण गर्नुहोस् र वक्ता मान्य सदस्य आफ्नो भनाइ अगाडि लानुहोस्।
मैले यो कुरा अर्कोतर्फ सभामुख महोदय, हामीले अब यो मुलुकको आर्थिक विकासको लागि, यो मुलुकमा सामाजिक न्याय स्थापना गर्नको लागि सङ्घीय व्यवस्थाको परिकल्पना गर्यौँ।
मान्य सदस्य शक्तिबहादुर बस्नेत, समय 18 मिनट।
सम्मान्य सभामुख महोदय, हामी महत्त्वपूर्ण विषयमा छलफल गरिराखेका छौँ। सदनमा नाराबाजी पनि भइराखेको छ। राष्ट्रिय सवाल र आम जनसरकारको विषय बन्न पुगेको भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित समस्यालाई लिएर केही दिनदेखि सदनभित्र पनि सदन बाहिर पनि छलफल चल्दै आइराखेको थियो। यो आम जनताको सरोकारको विषय बन्दै गइरहेको छ सभामुख महोदय। त यो स्थितिमा हामी सबैले भनिराखेको कुरा यसको गम्भीर अध्ययन जरुरी छ, गम्भीर ढङ्गले यसको छानबिन जरुरी छ। सबैले उठाउँदै आइराखेको कुरा यही थियो। आज पनि यहाँ मान्यज्यूहरूले नारा त विभिन्न थरीका लगाइराख्नु भएको छ। अघि प्रमुख सचेतकजीले बोल्ने क्रममा मैले बुझेको कुरा छानबिन समिति गठन नहुन्जेलसम्मको लागि सदन अवरुद्ध हुने कुरा हामीलाई जानकारी गराउनु भयो। सरकारले 30 दिनभित्रमा अध्ययन छानबिन समिति बनाएर प्रक्रिया अगाडि बढाउने उद्घोष गरिसकेको स्थिति छ। हामीले त्यो कुरामा भरोसा पनि गरेका छौँ।
म सरकारसँग के आग्रह गर्न चाहन्छु भने अब त्यो 30 दिन लगाउन पनि जरुरी छैन। अब एक हप्ताभित्रमा, केही दिनभित्रमा त्यो 30 दिनभित्र गर्ने भनिएको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता र घोषणा यो रोस्ट्रमबाट सरकारको तर्फबाट गृहमन्त्रीजीले गर्नुभएको छ, अब तत्काल त्यो छानबिन समिति गठन गरेर अब यी सबै भावनाहरूलाई अझ एकीकृत गर्न, केन्द्रीकृत गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। अब यहाँ हामीले सदनभित्र असार 15 गतेभित्रमा शिक्षा विधेयक पारित गरिसक्ने लाखौँ शिक्षकहरूसँग सरकारले कमिटमेन्ट गरेको छ। हामीले त्यो शिक्षा विधेयक पारित गर्नुपर्ने आवश्यकता छ। सरकार कुनै पनि बहानामा त्यो जिम्मेवारीबाट नपन्छियोस्, हामी यो आग्रह पनि गर्न चाहिराखेका छौँ। हामीले नागरिकता विधेयकको बारेमा छलफल गर्नुपर्नेछ, निजामती सेवा विधेयक सम्बन्धी विधेयकको बारेमा छलफल गर्नुपर्नेछ, बजेटकै कैयन महत्त्वपूर्ण विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ। यी सबै जनसरकारका विषयहरूमा छलफल गर्नुपर्ने आवश्यकता एकातर्फ छ। अर्कोतिर 30 दिनभित्र जे सरकारले छानबिन अध्ययनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ, प्रमुख प्रतिपक्षी दल लगायतसँग जे सहमति गरेको छ, जुन सहमतिको आधारमा संसदलाई सुचारू गर्ने सहमति बनेको छ, अब त्यसलाई 30 दिन लगाउने होइन, 29 दिनसम्म पुर्याउने होइन, केही दिनभित्रमा अब 1 2 3 4 दिनभित्रमा यसलाई सम्बोधन गरेर अब अहिले भइराखेका यहाँका विषयहरूलाई पनि अझै समेट्ने, एकीकृत गर्ने र सबैलाई साथमा लिएर जनसरकारका विषयहरूमा छलफल गर्ने वातावरण सरकारले तयार गरोस्, म आग्रह गर्न चाहन्छु। हामी सबै यसतर्फ पनि सोच्न जरुरी छ। मुलुकको यो विशेष परिस्थिति, जनसरकारका विषय, जनअपेक्षाका विषयहरू छन्, ती सबैबाट हामी अलग रहन पनि सक्दैनौँ, त्यसबाट हामी निरपेक्ष बस्न सक्दैनौँ। ती सबै विषयलाई यहाँ सदनमा गम्भीरतापूर्वक उठाउनु पर्ने एकातिर छ। अर्कोतिर भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित देखिएका गम्भीर प्रकृतिका समस्याहरू छन्, ती गम्भीर प्रकृतिका समस्याहरूको बारेमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, तात्कालीन ढङ्गले ती समस्याहरूको समाधान गर्नुपर्ने, तत्काल देखिएका समस्याको समाधान गर्नुपर्ने र दीर्घकालीन रूपमा पनि त्यसको समाधान गर्नुपर्ने, ताकि यस्तै प्रकृतिका समस्याहरू फेरि पनि नदोहोरिउन्, फेरि पनि नेपाली जनताले बेहोर्न नपरोस्, त्यो प्रकारको त्यो परिस्थितिको सुनिश्चितता गर्ने र यति बेला देखिएका समस्याहरूको न्यायिक निरूपण गर्ने, छलफल छानबिन गर्ने र कानुनी ढङ्गले त्यसको समाधान गर्ने बारेमा पनि गम्भीरतापूर्वक अगाडि बढ्न जरुरी छ। सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई केवल प्रतिबद्धतामा सीमित होइन, व्यवहारिक रूपमा लागू गर्नको लागि तत्काल पहल गरोस्, म थप आग्रह गर्न चाहन्छु। अब यसबाहेक अब अहिले हामी यहाँ बजेटको विनियोजन बजेटको बारेमा, विधेयकको बारेमा छलफल गरिराखेका छौँ। यो सन्दर्भमा मलाई के लाग्दछ भने यहाँ धेरै कुरा साथीहरूले गरिराख्नु भएको छ। कम्तीमा पनि तथ्यलाई नाङ्गो रूपले छोप्ने कोसिस र धुवाको पर्दा लगाएर छोप्ने कोसिस नगरौँ। धेरै सकारात्मक सकारात्मक कुराहरू पनि गरिराख्नु भएको छ। 3 करोडभन्दा तलका त योजना छैनन् नै भनेर भनिराख्नु भएको छ। मैले एउटा किताब बोकेर आएको छु।